कालिम्पोङ जिल्ला समितिको तत्त्वावधानमा, नेतृत्वमा, कालिम्पोङ जिल्ला समितिको नेतृत्व सँगसँगै केन्द्रीय समितिको नेतृत्वको एउटा टोली लगायत रेलीका जति पनि भुक्तभोगी चालकहरू छ, त्यहाँको बासिन्दाहरू छ, उहाँहरूको एउटा प्रतिनिधि टोलीले आज कालिम्पोङ जिल्ला स्तरीय एडिएम म्याडम ल्यान्ड रिफर्मसँग एउटा भेटघाट गर्ने कार्यक्रम गर्यो। सँगसँगै एउटा ज्ञापन पत्र है एडिएम म्याडमलाई एड्रेस गरेर आज यहाँनिर रिसिभ गराउने काम पनि भयो। र विगत 8 तारिकको दिन जुन प्रकारले रेलीको भ्रमण अवधि हामीले जुन कुराहरू देख्यौँ, पार्टीले जुन कुराहरू देख्यो, त्यो कुराहरूलाई एउटा सरकारको नजरमा नल्याई हामीलाई भएन। र त्यसोसले गर्दाखेरि हामीले आज यो आउने काम गरेका हौँ। र त्यहाँ जाँदा हामीले देखेका थियौँ कि इलिगल तरिकाको थुप्रै कामहरू भइरहेको थियो है। र त्यहाँनिर जहाँसम्म अब हामीले जानकारी पाएअनुसार म्यानुअली त्यहाँनिर क्वेरी चलाउनु पर्ने हुँदा, त्यो अर्डर हुँदा हुँदै पनि त्यहाँनिर मसिन चलाएर त्यहाँको लेबरहरूको पेट मार्ने कामहरू जुन चाहिँ भइरहेको छ, यो कुराहरू पनि हामीले यसलाई हाइलाइट गर्नै पर्ने र सरकारको नजरमा ल्याउनै पर्ने हामीले बुझ्यौँ र त्यो कुराहरू विशेष रूपले हामी यहाँ आएका छौँ, आयौँ। र त्यो सँगसँगै यो इलिगली जुन प्रकारले मसिन लगाएर एउटा लिमिटलेस, एउटा बाउन्ड्री छैन, लिमिट छैन र सिमाना छैन, जतासुकै खन्ने प्रकारले जुन प्रकारले त्यो काम भएको छ, रेलीको पालाको ब्रिजलाई ड्यामेज भइरहेको छ, रेलीको विभिन्न ठाउँमा खन्ने काम गरेकोले गर्दाखेरि कुदुङ, 14 माइल, यो जति पनि सराउन्डिङ एरियाहरू धस्किने कामहरू भइरहेको छ। एउटा गैर जिम्मेवारीपूर्वक एउटा सरकारको आँखामा धुलो हालेर जुन प्रकारले त्यहाँको व्यवसायीहरूले है एउटा क्वेरी चलाउने काम गरिरहेको छ, यो कुरालाई हामीले अनदेखा गर्न सकेनौँ र यो कुराहरूलाई सरकारको नजर समक्ष पुर्याउनको निम्ति आज हामीले यो एउटा भेटघाट अवधिमा यो कुराहरू गरेका छौँ। सँगसँगै त्यहाँको एउटा हामीलाई एउटा गुनासो आएको थियो ड्राइभर्सहरूको कि त्यहाँनिर मनपर्ने मान्छेलाई टिपी दिने, मन नपर्ने मान्छेलाई टिपी नदिने अनि आफ्नो रेट चलाउने जुन प्रकारको गुनासोहरू त्यहाँ आएको थियो, यो कुराहरूमाथि पनि हामीले सरकारलाई यहाँ एडिएम म्याडमलाई जनाउने काम गऱ्यौँ र यो माथि शीघ्र उहाँले एउटा निरीक्षण गरेर यो माथि कारवाही गर्ने पनि उहाँले हामीलाई आश्वासन दिनुभएको छ। मात्रै कालिम्पोङको एन्टायर जिल्लाभरिमा क्वेरी प्रडक्ट्सहरू है, क्वेरी मटेरियल्सहरू, गिट्टी बलुवाहरू के अरे गर्ने काम, व्यवसाय गर्ने काम भइरहेको छ, त्यहाँ दिने काम भइरहेको छ। यो कारणले गर्दाखेरि सिङ्गल ह्यान्डमा यो एउटा यो इन्डस्ट्री भएकोले गर्दाखेरि चाहिँ यहाँनिर एउटा रेटको मोनोपोली भइरहेको छ। 2017मा हामीले 3000, 3500मा बलुवा पाउँथ्यौँ, 4000मा गिटी पाउँथ्यौँ। आज यहाँनिर 9000देखि उकालो 9000, 10,000, 11,000 आफ्नो मन परे दाम भइरहेको छ। र यो कुराहरूमाथि पनि हामीले उहाँलाई प्रकाश पार्ने काम गऱ्यौँ र उहाँले भन्नुभएको छ अब यो रेली मात्र होइन, रेली सँगसँगै कालिम्पोङको अन्य 25वटा ठाउँमा हामी एउटा लिज आउट गरेर त्यहाँको लोकल व्यवसायीहरूलाई पनि यो काम गर्न दिन्छौँ, ताकि रेट चाहिँ हामी मोनिटरिङ यो प्रकारले हामी गर्छौँ भनेर उहाँले यो जानकारी दिनुभएको छ। र यो कुराहरूमाथि चाहिँ आज हामीले एउटा उहाँहरूको ध्यान आकर्षण गर्न र उहाँहरूलाई जनाउनको निम्ति आज हामी यहाँनिर डिएम अफिसमा एडिएमसँग भेटघाट गर्न आएका छौँ।
कालिम्पोङ अटो वर्क्स बजाज सोरुम, 9 माइल, इन्जिन डाँडा, कालिम्पोङ। कालेबुङको सबैभन्दा पुरानो अनि भरपर्दो कालिम्पोङ अटो वर्क्स बजाज सोरुमले कालेबुङमा 20 वर्ष पुरा गरिसकेको छ। यस सोरुममा RS 200, NS 160, 200, Pulsar 180, 220, Avenger 160, 220, Dominar 250, 400 साथै अल केटिएम बाइक, हस्कभार्ना आदि उपलब्ध छ। यहाँबाट मिनिमम डाउन पेमेन्ट गरेर लो रेट अफ इन्ट्रेस्टमा मनपर्ने बाइक लिन सक्नुहुनेछ। हाम्रो ब्रान्च पेदोङ, रम्फू, दार्जिलिङ अनि तकदाहमा पनि छ। यहाँ होम डेलिभरी, आउट सर्भिस अनि वेल ट्रेन्ड टेक्निसियन सर्भिसको सुविधा पनि रहेको छ। आजै सम्पर्क गर्नुहोस् कालिम्पोङ अटो वर्क्स बजाज सोरुम, 9 माइल, इन्जिन डाँडा, कालिम्पोङ। कन्ट्याक्ट 9832347561।